म चाहिँ नानी उपचार गरेर यति भिड थियो, राम्रो तपाईँहरूलाई देखाउन पाइनँ, सरी। नानी समात्नु कि मोबाइल समात्नु भएर ब्याग कहाँ राख्नु भयो? ल्याउ खाऊ।
नखाने म, नखाने, मलाई कस्तो यो त मोमो बल्ल बल्ल खाएको।
मेरो छोरीलाई चाहिँ सन्चो छैन, ज्वरो आएछ, अनि उपचार गर्न लान आँटेको। अनि आज अब बाइकमा के लानु होइन, ठन्डी चिसो लाग्छ ज्वरो आएको बेला।
सासु आमा हुनुहुन्छ यहाँ, सासु आमा लु को बुहारी बन्ने हो, आउनुहोस्। उहाँ नै हो छोरा चाहिँ, उहाँ नै हो छोरा। सासु आमा उहाँ छ, उहाँ छोरा।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ म टेन्सन हुन्छ, रेडी भएर हिँड्दैछु। अनि यता मेरो छोरी पनि छिन्। आज चाहिँ हामी कहाँ जानु लाग्यो भन्नुहुन्छ भने म चाहिँ बजार जानु लागेको, किनकि मेरो छोरीलाई चाहिँ सन्चो छैन, ज्वरो आएछ, अनि उपचार गर्न लान आँटेको। अनि आज अब बाइकमा के लानु होइन, ठन्डी चिसो लाग्छ ज्वरो आएको बेलामा भनेर चाहिँ अटोमा जाने भनेको। तर हाम्रो गाउँमा अटो चाहिँ अलिक पर जानुपर्छ नि त, हिँड्दै हिँड्दै। अनि हाम्रो मम्मी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मेरो क्यामेराम्यान चाहिँ अङ्किता बहिनी हो।
सो साथीहरू, मैले चाहिँ फर्स्टको स्टार्टिङ गर्न नै सकिनँ, त्यही भएर मैले चाहिँ दिदीलाई स्टार्टिङ गर्नु भनेर भनेको थियो। मैले चाहिँ यहाँ हेर्नुहोस्, हामी सबैजना आज बजार हिँडेको छौँ। हेर्नुहोस् साथीहरू, अब यहाँको बाटो चाहिँ यस्तो छ कि, त्यही भएर हामी चाहिँ
यस्तो पिच गरेको बाटो नदेखाउनु न छोरी, होइन झन् साह्रो मुनि मेरो कहाँ छोरी।
हिँड्दैछौँ साथीहरू।
भनिन्थ्यो अङ्किताले रोशन दिदी।
सोल्टालाई लगाऊ क्या पोल्टामा भनिन अरे क्या। मेरो छोरालाई सानो देखेर हेपेको होला नि।
आयो,
विवेकले उहाँ गएर त्यसो भनेको भने गरिरहेको मलाई त मामु छोल्तिनीले त छोल्टा र पोल्टामा हाल पो भन्नु हुँदो रहेछ है भन्थ्यो।
सानो देखेर हेपे क्या हाम्रो बाबुलाई अङ्किता।
ए त्यो बाइकको ब्रेक छ तर कहाँ आएको सिधै हो न। लोड रहेछ नि ए सामान टन्नै लिएर आउनु भएको रहेछ नि।
आफ्नो साधन भएपछि कति सजिलो। अनि हामी चाहिँ अहिले हेर्नु न बाटो यस्तो छ,
यस्तो पिच गरेको बाटो, धुलो पनि छैन। खोलामा कहाँ पिच हुन्छ?
यो चाहिँ खोलाको बेला खोला हो नि त, त्यही भएर।
खोला
जे होइन यहाँ पनि त खोला आउँछ नि त, बाढी ठुलो आयो भने आउँदैन, त्यो खोलाको एरिया त हो नि।
सो साथीहरू हेर्नु, बालेन शाहले जित्यो भन्छ। यहाँ हेर्नु हाम्रो रोड, हामीलाई यहाँ रोड चाहियो। बालेन शाहलाई भनिरहेको छु मैले यो।
तर एकदम धेरै खुसी लागेको छ मलाई चाहिँ, म चाहिँ एकदम एक्साइटेड छु होइन बालेन शाहको खबर सुन्नलाई।
बालेन शाहको फ्यानलाई
फ्यान
बालेन शाहको फ्यानहरू को को हुँदै हुनुहुन्छ बनाइदिनु होला प्लिज हाम्रो लागि।
पैसा जम्मा गरेर रोड बनाइदिनु हो क्या। अनि हेर्दा हाम्रो देउरानी पनि हिँडेका छिन्, सुशीला पनि बजार हिँडेकी छिन्, सुशीला पनि भनेको।
हजुर,
हेर्नु
धेरै एक्साइटेड छौँ आज हामी, के के गर्छौँ बजारमा गएर,
के के खान्छु कि भन्नु न।
के खानु
खानु त के खान्छु म?
के खान्छौ तिमी? तिमीलाई के मन पर्छ?
वाइल खाने, पानीपुरी चाहिँ खानुपर्छ ल, पानीपुरी।
पानीपुरी?
पानीपुरी मलाई खानु सबै खानु
खानु चाहिँ पाउनु पर्यो है।
हाँसु
ल हेर हँसु।
नानी हो अरे अघि नै सोद्धाखेरि बिहा नानी हो, नानी हो।
बल्ल अँ अरे अँ
आमाइनी बाबु खोइ,
हामी चाहिँ जाँदैछौँ। अनि त हाम्रो दिपेश बाबु पनि हुनुहुन्छ, उहाँ चाहिँ कपाल काट्न हिँड्नु भएको अरे।
तर जे होस् आएको चाहिँ रमाइलो भयो।
तपाईँलाई पनि ज्वरो आयो? तपाईँ पनि मिनेकै पसलमा जानुहुन्छ? खै कसकोमा फेरि ज्वरो आँट्यो होला? यहाँ हेर्नु न लुगाको हालत।
हामी चाहिँ बिचरा
ओइ म त खुट्टा पनि बुढी आमाको।
होइन के गर्नु हो क्या, काट्न नमिल्ने खुट्टा।
यस्तै हो गाइस। त्यही त नि, अघि आऊ आमाले भनेको जस्तै काट्न आएको थिएन ल
उता छोरा मान्छे भनेपछि त है मम्मी कुशल त कृष्णलाई छोरा मान्छे चाहियो, जोसँग पनि जान्छ।
पनि मान्छ। अँ नचिनेको होस् कि चिनेको होस् जान्छ त्यो होस्।
अँ छोरा मान्छे चाहिँ हुनु पऱ्यो, उसलाई पुग्यो त्यति भए।
अघि त ड्याडीसँग अब ड्याडीको हात मात्रै भए पनि सोधेर बसेको थियो।
सो अनि हामी सो म चाहिँ यहाँ छु, अङ्कितालाई भेटेँ बल्ल बल्ल, नभए म चाहिँ माथि हस्पिटलमा बसेको थिएँ नि त नानी लिएर।
मैले होइन डल्ले खुर्सानी पनि ल्याएर रोप्नु भनेर।
वा
यो कतिवटामा भात खान्छु म, मम्मीले हौ कहाँ मैले किनेँ।
त्यो कतिवटा तिमीले किनेको? ए अनि उहाँ देउरानी चाहिँ खरबुजा किन्दैछिन्।
भोकले टुस ट्यास ट्यास टुस भए कस्तो पेट दुखेर मलाई।
त्यस्तै भयो मलाई पनि।
अनि सो अहिले चाहिँ हामी यहाँ तरकारी किन्ने ठाउँमा बल्ल बल्ल म चाहिँ नानी उपचार गरेर यति भिड थियो, राम्रो तपाईँहरूलाई देखाउन पाइनँ, सरी। नानी समात्नु कि मोबाइल समात्नु भएर ब्याग कहाँ राख्नु भयो? जाउँ न जाउँ। के गाजर किनेको?
कसले मैले किन्छ मैले
जाउँ न। मम्मी के किन्न आँट्नु भयो?
मम्मी चाहिँ मटर बिना चाहिँ के नलाग्नु हुँदो रहेछ नि त। म पनि मटर मात्रै सोधेर फस्छु।
अनि मटर भए सबै कुरा मिल्छ नि त, आलुमा पनि मिल्छ, कोपीमा पनि मिल्छ, चटपटेमा पनि।
मम्मीले को ऊ बन्दा लिनुभएको आज मिठो चटपटे खानुपर्छ ल भन्दै हुनुहुन्थ्यो घरमा गएर।
घरमा गएर
भोलि खाने होला नि, भोलि ए
मुरी पनि लिनु।
मुरी किन एक बोरा?
एक बोरा ल्याउनु भनेको तपाईँलाई बोरा
कहाँ लान्छ एक बोरा हच्चना।
सासूले भनेको तपाईँको
हच्चना बोल न तिमी।
ल
एक बोरा लगेर त्यहाँ भात भतेर
त्यो सानो खालको एक बोरा लग्नु भनेको 3 किलोको।
सानो खालको 3 किलोको भने 3 किलोको लग्यो भने ठुक्क हुन्छ नि त। अनि बोरामा
मैले त्यही भनेको तपाईँलाई, तपाईँको सासूले भनेको
3 किलोको क्या राम राम कति किनेछिन् त सामान। तपाईँ चाहिँ किनेन?
सामान पनि हुन्छ नि यो।
किन 100 रुपियाँ किन फिर्ता होला?
हाम्रो त घरमा 3 किलो बोरा लगेछ है दिदी।
अँ 3 किलो लग्यो भने ठुक्क हुन्छ क्या।
लु जाउँ न, म त थाकिसकेँ बिचरा।
यो केटीले चाहिँ ए झन् होइन, यो केटीले चाहिँ यही लुगा मात्रै पाउँछ क्या, जतिखेर नि यही लुगा लाएर मात्रै गएको देख्छु भन्छ होला नि बजार।
गोल बजारको बजार साथीहरू के गर्नु त साथीहरू, जिउ मोटो छ, जस्तो जस्तो लुगा हुँदैन।
अनि त्यही यही हो लाउने भनेको।
अँ
अस्ति नै बजार जाँदाखेरि नि भिराजु
भयो पैसा ठ्याक्कै मैले भयो। यसलाई कति हो?
दिनुभयो पैसा।
देवरलाई भेटेँ, भ्लग बनाउँछु भनेको लाजले भूत के हुनुभयो?
नमस्ते।
तपाईँ मलाई देखेर आएको यहाँ किन आएको?
हजुर, ए प्याज किन्नु थियो क्या, अनि त्यही भएर।
मलाई देखेर होइन, यहाँ चाहिँ मलाई देखेर आउनु भएको, यहाँ किन आउनु भयो भने
ए यहाँ त म जतिखेर नि
हो? बा मलाई देखेर उहाँबाट बोल्न आउनुभयो कि देवर बाबु भनेर मक्ख परेर त हो।
देख्न त्यही हो।
कहाँनिर अरे तपाईँको रुम?
मेरो यता सिधा यता।
ए हाम्रो बाबु चाहिँ गोल बजारमा बस्नुहुन्छ, पढ्नुहुन्छ। अब हेरौँ 12को रिजल्ट कस्तो आउँछ।
कहाँ पुगेर आउनु भएको?
बजार आएको नानी बिमारी भएर लिएर आएको। अनि बहिनी चाहिँ होस्टेलमै?
बहिनी होस्टेलमा अहिले रुममा छ, अहिले पुऱ्याइदिने भरे।
ए किन हाँस्नुभयो?
के भयो हाम्रो बुनु भाइ त्यो बिहान बिहान।
लाज लाग्यो कान्छी? अयो ल ल बाबु ल, हस् नमस्ते।
यो भिडियोमा ल्याएको देखेर कि हाँसेछ।
हजुर अँ भानु बाबु लजाउनुहुन्छ नि त, त्यही भएर। म चाहिँ यहाँ डोनट लिन आएको। अनि अलि साह्रो साह्रो रहेछ क्या, हावाले साह्रो भयो भन्दै हुनुहुन्थ्यो। अनि नानीको चाहिँ दाँत छैन नि त, मेरो छोरीको त दाँतै आएको छैन, अनि अप्ठ्यारो हुन्छ, खानालाई गाह्रो हुन्छ भनेर तताइदिनु भनेको। हामी चाहिँ प्रायः झिल्लीहरू यहीँबाट लिएर जान्छौँ होइन,
हजुर
किनकि अब बजार आइरहेको हुन्छ नि त, अनि झिल्लीहरू सबै कुरा। के लिन आउनु भएको?
हजुरलाई थाहा छ।
खोइ खाइहाल्नु त त्यसो भए, खाउँ एउटा निकालेर।
खानुहुन्छ?
दादा घरमै हुनुहुन्छ। हामी चाहिँ यहाँ बसिरहेछौँ अटो पर्खेर। हाम्रो अङ्किता र लल बाबुको बुढी चाहिँ हिँडेका हिँड्ने हिँडेका
गयो त झलकमा आउनु
बजारमा डुले डुले हुनुहुन्छ। डुल्दा डुल्दै लड्डु छोडेर आएछन् दुइटाले, फेरि लड्डु
खै त यहाँ छ नानी, यो खाऊ।
खोज्दै गएका छन्। अनि मम्मी र म चाहिँ बसिरहेको छौँ यहाँ अटो पर्खेर। भोक लाग्यो खाँदैछु म चाहिँ। सो हामी चाहिँ खाजा खान आएको छौँ। मैले खाजाको पर्खाइमा बसिरहेको छौँ, मम्मीको पर्खाइमा।
पहिला त कम कमेडी लाग्थ्यो
म कहिले कमेडी लाग्छ?
एकचोटि आएको थियो टिकटकमा फर्स्ट टाइम।
फर्स्ट टाइम त भिडियो आएको थियो नि त्यो एउटा, त्यही भिडियो
पहिला आएको कि के गर्न ल्याएको भन्दा यहाँ भन्छ यस्तो न्याउरो मुख पारेर
होइन कि त्यो तपाईँले माथिको त्यो कलेज उसको जस्तै के हुनुपर्छ भन्नुभएको थियो नि, त्यही भन्नुभयो उहाँले।
अहिले कमेडी नै हो क्या
त्यो बेलामा कस्तो सेल्फी
बाफ्रे होइन, अहिले पो बाङ्गो भएको त।
लास्टै बाक्लो।
समयअनुसार बाङ्गो हुनुपर्छ क्या। सुरु सुरुमा सोझै हुनुपर्छ अनि पछि बाङ्गो हुनु।
अहिले मरेर के अरे भन्छ।
पानीपुरी खान आएछौँ। मैले बाला पनि किनेँ अङ्कितासँग, मम्मी चाहिँ पैसा छैन होला भनेर मागेन।
किनकि मेरो हात चाहिँ खाली थियो, कति भएको थियो खाली भएको भएन अङ्कल। आउनु अङ्किता, लु आऊ, तिमी समात्यो, म खान्छु, तिमी नखाने भए ल्याउ भिडियो गर।
यो गो ब्यागभित्र हाल्नु न। हामीले मेहेन्दी नै किनेको साथीहरू हेर्नु न, अब भोलि हाम्रो अहिले लाउने हो बेलुका गएर म चाहिँ
भोलि बिहेमा जानलाई साडी लगाएर रेडी भएर गर्नुपर्ने हो नि त।
नानीहरू सुतेपछि हाल्नुपर्छ क्या, लाउनुपर्छ। यसो छिटिदिनु है।
दिनु है, मेरो छोरी दिइसक्यो होला, अघि नै आएको। तिमीले किन नखाने अङ्किता?
अघि नै खाएको कि मैले पनि, त्यही भएर मलाई खानै मन छैन। पानीपुरी खाए पनि म ऊ खाँदिनँ, झोलझिरे
कता बस्नु हौ? बस्नु यता जानु कि यता जानु?
त्यही बसेर खानु न हौ। छ्या ए तपाईँ फेरि कहाँ घुम्नुहुन्छ? मलाई फेरि मुटु दुख्यो वा।
ल्याउ खाऊ।
नखाने म, नखाने मलाई कस्तो अघि त मोमो बल्ल बल्ल खाएको। सो हेर्नु साथीहरू, दिदी चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ, म त बोल्नै बिर्सेँ, कस्तो भिडियो बनाइरह भने।
हाम्रो बाबुले चाहिँ सर्ट, नयाँ सर्ट किनेर घरमै लगाएर।
उनीहरू अब सपिङ गर्न आएको होला नि।
अनि अर्को कसको अटो पनि आउँछ अरे त?
म त यहीँ अटो जाने हो।
ओइ सिरिसा, मलाई छोडेर गइस् भने यति बुझ, तँ र मेरो नाता टुट्यो।
जुनमा गए पनि अटो त दुइटै जाने हो क्या, जुनमा गए पनि दमारै जान्छ क्या बिचरा।
आमा नानी हो,
के भन्यो भने तिमीले मेरो छोरीलाई यस्तो भन्ने, तिमीले यस्तो भन्ने हिम्मत कसरी गर्यौ?
नानी हो, नानी हो। अनि म आन्टी खै यहाँ देखाउ, यहाँ हुनुहुन्छ भन नानी, यहाँ आन्टी, यहाँ, यहाँ आन्टी, यहाँ।
भाइजू यो बल कति हो?
ए 50 रुपियाँ रे।
किन तपाईँ पनि ए फुटाएर फेरि किनिदिने भनेको? अनि यहाँ ल्याउनु यहाँ।
होइन क्या, आन्टीले सोध्नु भएको थियो
को आन्टीले?
विपलजीको मम्मी।
ए मम्मी हाम्रो झोला हो।
तपाईँ चाहिँ धेरै नउठाउनु है, तपाईँ मात्र बित्छ क्या हो, तपाईँ बस्नु, अर्को खेपमा लिएर आउनु, राति लिएर आउनु।
राम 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 जुत्ती यहाँ बस।
ल ल हिँड्नु। यति भन्नु, तपाईँ यहाँबाट उता सर्ने कि नसर्ने? सर्नु है अहिले फेरि। हेर्नु साथीहरू, मैले भनेको म यहाँ बस्छु, तपाईँ अलिक सर्नु भनेको सोल्टा मान्नै हुन्न। यहाँ दिदी हुनुहुन्छ, कहाँ बस्दिनँ म।
काखमा बस्नु न, जाउँ न सोल्टा, काखमा बस्नु त।
अनि यो हेर्नु मेरो छोरी, तिमी नानी हो, नानी हो। होइन यसले मलाई पिट्छ यसरी, यसले मलाई कम्ती
मेरो छोरीलाई बल चाहियो रे।
प्याङमा हान न नाक।
नानी हो। अँ अरे हेर्नुहोस्, अब हाम्रो चाहिँ हो गोल बजार। अब हामी घर जान लागेको, अटोमा यहाँ बसिरहेको छौँ, अटो चढ्नलाई साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर उहाँनिर चाहिँ हाम्रो फेरि दमार जाने अटो दुइटा भयो, एउटा ऊ त्यहाँनिर छ अनि एउटा यहाँनिर छ। उहाँले दाँत देखाउँदै हाल्छ, नयाँ लुगा लाएर हामीलाई देखाउनलाई लगाइहाल्नु भएछ।
अनि साथीले यस्तो गर्नुभएको होइन,
अनि अझ उहाँ बसेर माथि बसेर यस्तो यस्तो गर्नुहुन्छ के। अब म नि किनेको भए म पनि देखाइदिन्थेँ होला।
किनेर
अब म अर्को बाजी किन्छु।
ए धेर नजिक छ है, मम्मी यहीँ हुनुहुन्छ अनि बुहारी भने लिएर जानु होला खाटखुट पारेर।
यहाँ हुनुहुन्छ यी, यहाँनिर सम्पर्क गर्नु होला।
बुहारी भनेपछि के के भयो?
झन् भात पकाउनु थाहा त छैन।
झन् भात पाउने मलाई
यी यहाँ सासु आमा हुनुहुन्छ, यहाँ सासु आमा लु को बुहारी बन्ने हो, आउनुहोस्। उहाँ नै हो छोरा चाहिँ, उहाँ नै हो छोरा। सासु आमा उहाँ छ, उहाँ छोरा को हुनुहुन्छ आउनु होला।
सासु आमा भनेन त।
यति राम्रो केटा हो।
चप्पल किनेको त्यही लाउने अरे ऊ।
ए छोरीले फेरि नयाँ चप्पल किनेछ ऊ, यसकै मोज छ यसको, बजारै पछि चप्पल।
ममाले अर्को त अनि कुकुरले खाइहाल्यो।
हेर्नुहोस् यसकै मोज छ, बजारै पछि चप्पल किनेको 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 गर्छ यो, अरूको देख्न हुँदैन। ऊ अझै बाबा भनिरहेको छ यसले, के चाहियो अरे यसलाई? सो तपाईँहरूले देखि नै सक्नुभयो साथीहरू, हामी गाडीमा चढिसकेछौँ। अब चढ्न चाहिँ चढिसकेका छौँ। हेर्नु उहाँ बिना दिदीलाई अल्छी लागेर, ए अँ यहाँ बिना दिदीको हेर्नु न फेरि, आमामा हेर्नु न यहाँ।
मैले चाहिँ नयाँ बाला पनि किनेँ। बाले चुरै थिएन क्या हातमा, त्यतिकै खाली थियो।
अनि हाम्रो चाहिँ गाडी चलिसक्यो, हामी चढिसक्यौँ, हामी गाडीमा जाँदैछौँ होइन।
अनि
अब हेर्नुहोस् बिना दिदीहरू पछाडि हुनुहुन्छ, हामी छौँ अगाडि। हेर्नु हामी हिँडिसक्यौँ, बजारबाट निस्किए हामीहरू। साथीहरू हेर्नुहोस्, यसको चाहिँ ठ्याक्कै झर्दिरहेको हुने। हेर्नु साथीहरू, हाम्रो घर जाने बाटो यस्तो छ होइन, यहाँबाट चाहिँ यस्तो राम्रो छ। गोलबजारको बाटो चाहिँ राम्रो छ, तर हाम्रो उतानिर चाहिँ त्यो घरमा चाहिँ धेरै उ के भन्छ अरे। अनि सुशीला दिदीले चाहिँ भुजा बिर्सिनु भयो, मैले कति भनेको उहाँले चाहिँ बिर्सिनु भयो। अब के भन्नु होइन, किनकि अब बजारमा चाहिँ अलिक सस्तै पाउँछ नि त, यतातिर चाहिँ अलिक महँगो पाउँछ भनेको। अब मैले उहाँलाई भनेको अब किन्नु भएन। अनि अब के भन्छ अरे, हामी चाहिँ जाँदैछौँ हेर्नुहोस् साथीहरू।
सर चाहिँ आइसक्नुभयो।
नानी चप्पल किनेको
चप्पल किनिदिएको 100 रुपियाँमा, 110मा। त्यो अर्को चप्पल भारी हुन्थ्यो, त्यो हलुका खालको ऊ भइहाल्यो, कुकुरले खाइदिइहाल्यो। अर्जुन मैले त 500 छोडेर गएछु, उहाँ त खोजेर मम्मी चाहिँ बिना जहिले पैसा हराउँदिनु भन्नु र म त खलखली बस्न आउन आँटिहाल्यो, कहाँ छोडेर छु? अनि 1500 नै हाले जस्तो लाग्छ त। कुद्दै कुद्दै गएको नानी मम्मीले अगाडि लिएर जानुभएको, नानीलाई ज्वरो आएर कस्तो भएको थियो नि त, त्यो टेन्सनले हो र। मम्मी चाहिँ फेरि नछुनु पर्ने रहेछ, मैले छुइहालेँ।
के?
झोला पैसा निकाल्नु भएको 1000 रुपियाँ मात्रै, मैले 1500 भने नछुनु पर्ने रहेछ भन्नुहुन्छ।
जनकपुर बस्थ्यो, त्यहाँबाट फेरि
खानेकुरा यहाँ छ कि कानको?
नेपाली काम
ए कान्छी।
कहिले घरमा हुन्छ र नि यहाँ
खै त किस्ने। अनि तपाईँहरू भन्नुहुन्छ भिडियो लामो चाहियो, 15-20 मिनटको भएन, 25, 30, 35 मिनटको भिडियो बनाउनु भन्नुहुन्छ। अनि हेर्नु त यहाँ,
ल्याउन त खाउँ खाजा।
यो मम्मीसँग के माग्न आएको मैले, त्यही के मैले देखाएरै किनेको थिएँ त, त्यो दिन त मलाई
ए दिदीलाई ल्याइदिएछ नि त, खै हेर्नु कस्तो खालको ल्याइदिएको रहेछ।
आफूले नकिन नकिनेर ल्याइदिएको झन्।
हो त अनि, तर हेर दिदी कराएर अस्ति पनि ल्याइदिएको भनेर भन्दै ल्याइदिइकन।
त्यो के मैले के खानु
सरी मोमोको दिएको
कति लाग्यो पैसा
पैसा 450।
मात्रै?
500 रुपियाँ मात्रै दिएको भए हुन्थ्यो, भइहाल्यो।
मलाई पनि दिनु।
खै मम्मी यसको आँखामै टर्साइदिनु ल, हान्छ नि अब। इ
खै हेर्नु कस्तो खालको ल्याएको रहेछ।
ल न यो छोरीलाई मैले किनिदिएको,
मल्टिप्लग ल्याएको
तर पनि हेर्दै कि देखेँ भन्नु मम्मी हो, आँखामा टर्साएर यस्तो देखाउँछु म तिमीहरूलाई। नयाँ
ए भएन भने लिएर आएको दिनु भएन भने त्यही भएर पो आँखामा टक्साउँछ। खै चादर चाहिँ ल्याएनौ?
चादर किन ल्याउनु, चादर छ त
ए नभए नयाँ चादर पनि लिएर देखाउँछु।
त्यो बिक्री हालेको थियो 2-3 दिनमा।